स्वागत छ हजुर लुवाघाट टाइम्समा। अहिले पनि हामी आएको छौँ लङभ्यू चियाबारीको नयाँ लाइनमा र विगत केही दिन अगाडि हामीले मङ्गल उराउँको घरको भिडियो बनाएपछि लङभ्यू परिवर्तन मुभमेन्टद्वारा यस घरलाई बनाउने भार लिएपछि उहाँहरूको घरको मङ्गल उराउँको घर के कतिको बनियो भनेर आज हामी यहाँको भिडियो गर्न आएको छौँ, यहाँको खबर कभर गर्न आएको छौँ। र अहिले हजुरहरूले देखिरहनु भएछ घर बनिँदै रहेछ र कति कम्प्लिट भएछ हामी यहाँ देखाउनेछौँ। र यहाँ लङभ्यू परिवर्तन मुभमेन्टका नानीहरूद्वारा कार्यहरू पनि गरिरहेको छ। साथै लङभ्यू दुधिया मिस्त्री हाउस एसोसिएसनद्वारा पनि यहाँ आफ्नो कार्यलाई निरन्तरता दिइरहेको हामीले देख्यौँ र भित्र के कतिको बनिसक्यो हामी देखाउनेछौँ। र अहिले यतिको भइसकेको रहेछ घरहरू, दुई रुमको घर बनिँदैछ यहाँनिर र आफ्नो कार्य निरन्तर दिइरहेछ यहाँका सहयोगी दाताहरूले। साना साना नानीहरूको प्रयासमा सुरु गरिएको यो घर लगभग आधी सामान सकिएछ भने, बनिसकेको छ भने यहाँ नानीहरूद्वारा पनि हातोमालो गरिरहेको हामीले देख्यौँ। यहाँ सबैजनालाई खाना पकाउनलाई पनि यसरी भाँडामा माटो लाउने कार्य हुँदैछ। के पकाउने आज? के के? भात दाल आलुदम, अरू सब्जी छैन? ए दाल चाहिँ के को दाल थाहा भएन, ल्याएको छैन अझै? ए ल ल, भात दाल आलुदम बनाउने रहेछ नानीहरूले। र हामी लुवाघाट टाइम्सबाट पनि केही सब्जीहरू उहाँलाई ल्याइदिने प्रयास गर्नेछौँ, के कस्तो पाउँदो रहेछ बजारमा।
उहाँ के के ल्याउनु भएको छ भने पत्ताकोपी, फुलकोपी, आलु सबै लिएर स्वयं उहाँले नै लिएर आउनु भएको छ र उहाँले नै अब
होइन आगो हाल न, ए उयो आगो खेल न।
पकाउनु लाग्नु भएको छ। लगभग मसला चाहिँ रेडी भइसकेको विकास दा?
हजुर, अब तेल खरेपछि हाल्ने हो।
अच्छा।
बिहानदेखि खटेर एउटा असहाय परिवारलाई सहयोग गरी लंगभिउ परिवर्तन मुभमेन्टका नानीहरू साथै लंगभिउ दुधे मिस्ट्री हाउस एसोसिएसनका सदस्य हाँसी खुसी मध्याह्न भोजन गर्छन्। अझै पनि मङ्गल उरावको घर निर्माण गर्न हजुरहरूको सहयोगको आवश्यकता रहेको छ। हजुरहरूले आफ्नो दान गर्ने हृदयलाई फराकिलो बनाउँदै सहयोग गरिदिने निवेदन लंगभिउ परिवर्तन मुभमेन्टका स्थापिका सेमिका लामाले गरेकी छिन्।
सबैजनालाई है। अहिले अब तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, ब्लकहरू त निकै माथिसम्म उठिसकेको छ, राजु दैलो खिड्की पनि बसाउने भइरहेको छ। तर अब भने हामीलाई जुन चाहिँ जीआई सिट होइन, छानाको जरुरत छ है, ट्रसको पाइप होइन, वाल पुट्टी गर्नुपर्ने छ। वाल पुट्टीदेखिको लिएर धेरै है अझै पनि धेरै सामानहरूको नै हामीलाई खाँचो छ। र हामी यही भन्न चाहन्छौँ जति पनि हाम्रो भ्युवर्सहरू हुनुहुन्छ होइन, जति पनि सहयोगी हातहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ है यहाँनिर आएर यो हामीलाई अलिक सहयोग पुऱ्याइदिनु भने अझै राम्रो हुन्थ्यो होइन। सुकर्म निवास 3 झट्टैभन्दा झट्टै बनाउन सक्थ्यौँ, किन भन्दा बर्खा आइसकेको छ होइन, रेनी सिजन लागिसक्यो र यस्तो सानो सानो नानीहरू चाहिँ यो वर्षदेखिको चाहिँ शान्तिसँग आफ्नो मजाले पक्का घरमा बस्नु पाओस् भन्ने हाम्रो जुन चाहिँ चाहना छ है, यो चाहनालाई तपाईँहरूले पनि साथ दिनुहोस् र सानो सानो नानीहरूलाई है बस्नुको निम्ति एउटा सानो भए पनि है पक्का हाउसको बनाउनको निम्ति हामी अग्रसर भएका छौँ। तर तपाईँहरूको सहयोगको बिना यो है इम्पोसिबलै छ, इम्पोसिबल नै छ भनौँ न होइन, सम्पूर्ण सुकर्म निवास 3 कम्प्लिट हुनुमा। र तपाईँहरूले जतिले पनि हेर्नु भइरहेको छ है, तपाईँको सानोभन्दा सानो है सहयोगले पनि यी नानीहरूको निम्ति चाहिँ एउटा पक्का हाउस बनाउने छौँ भन्दै हामी सम्पूर्ण भ्युवर्सलाई यही रिक्वेस्ट गर्छौँ कि तपाईँहरूले पनि है मानवताको खेती गर्दै यहाँ आएर तपाईँहरूले पनि यसो साथ सपोर्ट गरिदिनुहोस्, सहयोग गरिदिनुहोस् होला भनेर।